दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अन्तत सत्यको जीत, रवि लामिछानेको मुद्दाको फैसला गर्दै उच्च अदालत रवि लामिछानेका समर्थकहरूमा खुसियाली, रवि लामिछाने छुट्ने पक्का भएको जिकिर। फागुन 21 गते हुने निर्वाचनमा रवि लामिछानेले पनि भाग लिने। मुखले बोलाएको बैठकमा किन गएन त राष्ट्रिय स्वतन्त्र पार्टी रासपा? उत्साह बिनाको चहल पहलमा बित्यो यसपालिको दशैं। बंगलादेशको गार्मेन्ट कारखानामा भीषण आग लागि कम्तीमा 16 जनाको ज्यान गयो। नयाँ बानेश्वरमा जीपले टक्कर दिएर घाइते भएको मोटरसाइकल चालकको मृत्यु। देशको मुख्यमन्त्रीमा लोसपाका जितेन्द्र प्रसाद सोनारको दावी। कांग्रेस र एमाले सरकार बाहिर, मधेसमा नयाँ समीकरण, कांग्रेस एमाले सरकार बाहिर। जेनजी आन्दोलनको म्यान्डेटमा देउवाले देखाए नैतिकता, ओली र प्रचण्डले पनि सिक्नुपर्ने कुरा के? आफ्नै फैसलाको कटघारामा सुशीला, त्यो संवैधानिकताको पाठ अनि त्यो असंवैधानिक सरकारको नेतृत्व। सरकार र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट, संविधान त खतरामा पर्यो सरकार, के यो सरकार ढलेर फेरि केपी ओली नै प्रधानमन्त्री बन्ने हुन् त? जेनजीमा डर। मन्त्री सुशीला कार्कीको प्रेस संयोजकमा राहुल नियुक्त, उपलब्धि रक्षाका लागि सबैको क्षमता र धैर्यता अपरिहार्य भएको जिकिर। जेनजी आन्दोलनको म्यान्डेटमा देउवाले देखाए नैतिकताबाट ओली प्रचण्डले सिक्लान्त, यसको पूरा जानकारी नेपाली राजनीतिलाई रियलाइजेसनको दृष्टिबाट हेर्नुपर्ने जिकिर। वैकल्पिक शक्तिहरू बीच श्रृङ्खलाबद्ध संवाद, एउटै पार्टी बनाउने नभए सहकार्य गरेर अगाडि बढ्ने, प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने वा नजाने भन्ने बारे दलहरू सभामुखसँग परामर्शमा। एमाले किसानको ज्ञापन पत्रमा वाइसिएलको खबरदारी, मध्य प्रदेशमा 5 दलीय गठबन्धनको सहमति, सोनाल मुख्यमन्त्री बन्ने तयारीमा, प्रतिनिधि सभा विघटनको विषयमा दलहरूसँग छलफल गर्दै सभामुख। दर्शकबिन, अब भने पुरा समाचार। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा वैकल्पिक शक्तिहरूलाई कसरी एक ठाउँमा जोड्न सकिन्छ भन्ने विषयमा गुपचुप संवाद हुन थालेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच सम्भावित सहकार्य बारेमा गृह कार्य भइराखेको छ। चुनावबाट फेरि पुरानी शक्ति उदाए भने जेनजीको ठूलो बलिदानी व्यर्थ जाने भएकाले वैकल्पिक शक्ति बलियो गरी प्रस्तुत हुने बारे छलफल चलिरहेको एक नेताले बताएका छन्। यस विषयमा सबैलाई ठाउँ ठाउँमा जोड्ने बिन्दु के हुन सक्छ भन्ने विषयमा समेत कुराकानी भइरहेको छ। ती नेताले भने उनका अनुसार पूर्वबाट छुट्टै दल घोषणा गरिसकेका धरानका मेयर हर्क साम्पाङसँग समेत संवादको ढोका खुलिराखिएको छ। बुद्ध हेरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेत समेत नयाँ दल गठनको गृह कार्यमा छन्। त्यसका लागि भइरहेको छलफलमा राजसपा त्यागेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ समेत सक्रिय सहभागितामा रहेका छन्। निकषहरूका अनुसार बस्नेतले 5-6 महिनादेखि नै पार्टी गठन गर्ने बारेमा छलफल गरिराखेका थिए। नयाँ परिस्थितिको बीचमा 21 फागुनलाई चुनाव घोषणा भएपछि बस्नेतको गृह कार्यले तीव्रता पाएको छ। यो पार्टी एक साताभित्रै निर्वाचन आयोगमा दर्ता गर्ने गरी विधान लेखन लगायतका कार्य भइरहेको छ। नयाँ बन्ने पार्टी अहिलेको संविधानलाई मानेर सार्वजनिक सेवा प्रवाहमा प्रभावकारी बनाउने किसिमको हुनेछ, बस्नेत निकट एक नेताले भनेका छन्। केही विषयमा टुङ्गो लाग्ने बित्तिकै औपचारिक घोषणा हुन्छ। यस पार्टीमा जोडिन विवेकशील साझा पार्टीका केही नेताहरू समेत छलफल भइरहेको जानकारी आएको छ। रासपाले संवादका लागि पुकार बमको नेतृत्वमा समिति बनाएको छ। समिति केन्द्रीय सदस्य गणेश कार्की र ज्वाला सङ्ग्रौला सदस्य छन्। आन्दोलन र जेनजी वैकल्पिक शक्ति, नयाँ राजनीतिक दलहरू, स्वतन्त्र अभियन्ता र स्वतन्त्र जनप्रतिनिधि एक ठाउँमा आउनुपर्छ भन्ने भएरै उहाँहरूलाई संवाद गर्ने जिम्मेवारी दिएको छ। रासपाका महामन्त्री कुर्वेन्द्र बुर्लाकोटीले भनेका छन्, सबै पक्षसँग छलफल गरेर एउटै बृहत्तर एलायन्स बनाउनुपर्छ भन्ने भएपछि उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा उच्च स्तरीय समिति पनि बनेको छ। रासपाका अर्का नेताले पार्टी वैकल्पिक शक्तिहरूसँग छलफल गर्न बमको नेतृत्वमा टोली परिचालन गरिएको जानकारी दिँदै त्यसको रिपोर्टिङ उपसभापति वाग्लेलाई हुने बताए। उनका अनुसार टोलीले ऊर्जा मन्त्री घिसिङ, काठमाडौँका मेयर बालेन्द्र शाह, धनगढीका मेयर गोपी हमाल, जेनजीका प्रतिनिधि लगायतसँग पनि छलफल गरिराखेको छ। रासपाले घिसिङलाई नै पार्टीमा ल्याउन बढी जोलबल गरिरहेका छन्। घिसिङको संवाद सकारात्मक दिशामा गएको भन्दै समिति संयोजक बमले रासपाको सचिवालय बैठकमा ब्रिफिङ गरेको एक नेताले जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने प्रयास भएको बेला रासपा घिसिङको पक्षमा खुलेर उभिएको थियो। संसदमा पनि रासपा नेताहरूले घिसिङको पक्षमा आवाज उठाएका थिए। त्यस यता घिसिङसँग रासपाका नेताहरू निरन्तर सम्पर्कमा छन्, तर घिसिङ पार्टीमा आएको अवस्थामा भूमिका के हुने भन्ने टुङ्गो लाग्न बाँकी रहेको छ। ऊर्जा मन्त्री घिसिङ आफू राजनीति गर्ने गरी आएको तर पार्टीको विषयमा अहिले नै केही भन्न मिल्ने अवस्था नरहेको बताए। राष्ट्रको जिम्मेवारी बोध गरेर नै म अहिले मन्त्री भएको हुँ। उनले भने पार्टी नभई राजनीतिक अभियान अगाडि बढ्दैन, विभिन्न विकल्पहरूमा छलफल भइराखेको छ। रासपा सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा कारागारमा रहेको बेला नयाँ नेतृत्व ल्याएर पार्टीलाई पुनर्जीवित दिनुपर्ने मत पनि रासपाभित्र व्यापक देखिएको छ।
अहिलेको विषम परिस्थितिमा सभापति लामिछानेले अभिभावकीय वा कुनै किसिमको भूमिकामा बसे पार्टीलाई पुनर्जीवन दिन सकिन्थ्यो भन्ने हो सरकार।
रासपामा एक नेताले भने तर उहाँको पनि केही शर्तहरू छन्। उनका अनुसार घिसिङलाई पार्टी नेतृत्व दिने र लामिछाने पार्टी सभापतिले पद छान्ने हो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समेत समर्थन जनाउन सक्ने संकेत दिएका छन्। बालेन्द्र निकट स्रोतका अनुसार बालेन्द्र आफैले अग्रसरता लिएर पार्टी खोल्ने मनस्थिति बनाएका छैनन्, तर सुशीला कार्कीको नाम आउँदा खुलेर समर्थन गरे जस्तो जेनजीको स्पिरिट बोक्ने पार्टीलाई समर्थन गर्ने घोषणा पनि उनको तयारी छ। बालेन्द्रको तर्फबाट विभिन्न विकल्पमा छलफल गरिरहेको एक समर्थकले भने त्यस्तो पार्टी बने मेयरले समर्थन गर्ने स्पष्ट सन्देश दिइसक्नु भएको छ। बालेन्द्रका स्वकीय सचिव भूपदेव शाह मेयरले औपचारिक रूपमा कुनै पक्षसँग संवाद नगरेको बताउँछन्, तर चुनाव घोषणा भएको अवस्थामा जेनजी आन्दोलनको मर्म कसरी संस्थागत हुन्छ भन्नेमा नगर प्रमुखज्यूले चासो नराख्ने कुरा भएन। उनले कान्तिपुरसँग भने त्यसका लागि विवेकशील आन्दोलनदेखि जेनजी आन्दोलनसम्म र यसबीचमा उदाएका रासपा स्वतन्त्र मेयर गोपी हमाल, हर्क साम्पाङ, उज्यालो नेपालका अभियान कुलमान घिसिङ लगायत एक ठाउँमा आउनुपर्छ भन्ने नगर प्रमुखज्यू र हामी सबैको बुझाइ हो। देश बचाउने आएको हो भन्ने एक ठाउँमा आउनु पर्यो बुझाइ मेयर बालेन्द्रको रहेको स्वकीय सचिव शाहले बताउँछन्। औपचारिक रूपमा कुरा गर्न प्रस्ताव राख्नेहरूलाई समेत हामीले दिने सन्देश यही हो। उनले भने बालेन्द्रले आफ्नो समूहलाई 5 वर्ष नै काठमाडौँ महानगरको प्रमुख पदमा रहने प्रतिक्रिया दिने गरेका छन्। त्यस अगावै बन्ने कुनै पार्टीलाई पनि उनको समर्थन रहने तर धनगढीका मेयर गोपी हमाल स्वास्थ्य समस्याका कारणले आफूले कोहीसँग पनि औपचारिक वा अनौपचारिक कुराकानी गर्न नसकेको बताउँछन्। धनगढीका मेयर अनुभवले राम्रा मान्छेहरू भए 10 वर्षमा देश बनाउन सकिन्छ भन्ने विश्वास दिलाएका छन्, तर त्यसका लागि कोही न कोहीले त्याग गर्नुपर्छ। आफ्नो स्वार्थ हेर्ने भन्दा पनि राजनीतिलाई स्वयंसेवकको रूपमा लिनुपर्छ उनले भनेका छन्। यस्तो परिस्थिति सिर्जना भयो भने सहकार्य बारेमा सोच्न सकिएला। आफू तिहारपछि काठमाडौँ आउने र त्यसपछि कुराकानी हुने उनले बताएका छन्। विवेकशील साझा पार्टीको नेताहरूले पनि वैकल्पिक शक्तिहरूको छलफललाई व्यापक बनाएका छन्। जेनजी आन्दोलनपछि नेतृत्वदायी भूमिकामा रहेको कतिपयको पृष्ठभूमि विवेकशीलसँग जोडिएकाले पनि उनीहरू नयाँ किसिमले अगाडि बढ्न उत्साहित छन्। आन्दोलनमा जोडिएका युजनराज भण्डारीले पहिलो विवेकशीलको युवा संगठनमा थिए भने रक्षाबम संस्थापक उज्याल थापाको स्मृतिमा खुलेको फाउन्डेसनमा कार्यरत थिएन। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा रहेका गोविन्द नारायणदेखि काठमाडौँका मेयर बालेन्द्र शाहका स्वकीय सचिव शाहको पृष्ठभूमि समेत विवेकशील साझाको हो। हाम्रो पृष्ठभूमिका साथीहरू अहिले नेतृत्वदायी ठाउँमा हुनुभएकोले पनि छलफल हुनु स्वाभाविक हो। विवेकशील साझा पार्टीका एक नेताले भने बीचमा हामी पार्टी एकता र फुटको सिलसिलाले केही अल्मलियौं, अहिले फेरि विवेकशीलले पहिले उठाएको विषयहरूतर्फ कोर्स गइराखेको छ। विवेकशील साझाकी महासचिव रन्जु दर्शनाको अनुसार संवादका लागि गत 30 साउनमै उपाध्यक्ष प्रकाश चन्द्र परियारको नेतृत्वमा समिति बनेको थियो। अहिलेको अवस्थामा संवाद गर्न झनै जरुरी छ। त्यसैले जेनजीको साथै राजनीतिक र नागरिक अभियानमा रहनुभएका सबैसँग संवाद गर्ने तयारी छ उनले भनेका छन्। चुनाव घोषणा भइसकेको अवस्थामा वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन नसके आन्दोलनको उपलब्धि जोगाउन गाह्रो पर्ने भएकाले पनि सबै मिल्नुपर्ने अवस्था छ। अघिल्लो चुनावमा काठमाडौँ 5बाट चुनाव उठ्दाको प्रसङ्ग सुनाउँदै उनले भनिन्, त्यतिबेला स्वतन्त्र उम्मेद्वार नै 2 दर्जन जति हुनुभयो। त्यस्तो हुँदा एकअर्का बीचमा जुट्ने बाहेक केही हुँदैन। त्यसैले सकभर एउटै फोर्स नभए एकदमै कम फोर्स बनाएर जानुपर्ने बताइए। त्यस्तै मध्य प्रदेशको मुख्यमन्त्रीमा लोसपा नेपालका प्रदेशसभा सदस्य जितेन्द्र प्रसाद सोनारले दाबी पेश गरेका छन्। जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपा नेपालका 56 प्रदेशसभा सदस्यको समर्थनमा सोनारले मुख्यमन्त्रीमा दाबी पेश गरेको जनाइएको छ। मंगलबार सतीश कुमार सिंहले पदबाट राजीनामा घोषणा गरेसँगै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले आज दिउँसो 4 बजेसम्म सरकारको लागि दाबी पेश गर्न आह्वान गरेकी थिइन्। सिंहले 2081 साल जेठ 24 गतेदेखि मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्दै आएका थिए। सरकारमा सहभागी जनमत पार्टी, नेपाली काङ्ग्रेस र नेकपा एमालेको समर्थन फिर्ता लिएपछि उनले विश्वासको मतले निर्णय गरेका थिए, तर प्रदेश सभामा सम्बोधन गरेपछि उनले राजीनामा दिएका छन्।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता सन्तोष परियारले संसद विघटनको विषयमा पार्टीले पहिले नै वक्तव्य निकालिसकेकाले सभामुखले बोलाएको बैठकमा नगएको बताएका छन्। संसद विघटनको विषयमा हामीले वक्तव्य निकालिसकेका छौँ, त्यही वक्तव्य हाम्रो पार्टीको धारणा स्पष्ट रूपमा आइसकेको छ। उनले भने पार्टीको सचिवालय बैठक पनि छ, त्यसैले बैठकमा नगएको हो। सभामुख देवराज घिमिरेले संसद पुनर्स्थापनाका लागि अदालत जाने अथवा नजाने भन्ने विषयमा आज 11 राजनीतिक दलका नेताहरूसँग छलफल गरिरहेका छन्। उक्त छलफलमा राजसपाका प्रतिनिधि सहभागी छैनन्। घिमिरेले छलफलका लागि नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राजसपा, नेकपा एकीकृत समाजवादी रहेका छन्। त्यस्तै जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, जनता समाजवादी पार्टी जसपा, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टीलाई उनले छलफलमा बोलाएका थिए। सभामुख घिमिरेले दलहरूलाई संसद विघटनको विषयमा पार्टीको आधिकारिक धारणा लिएर आउन आग्रह गरेका हुन्। पत्रकार रामबहादुर राहुल प्रधानमन्त्री सुशीला कार्कीको प्रेस संयोजकमा नियुक्ति भएका छन्। यो सँगै उनी नेपाल खबरको सम्पादक पदबाट बिदा भएका छन्। राहुल 2080 असोज 1 मा नेपाल खबरको सम्पादकमा नियुक्त भएका थिए। बाजुरामा जन्मिएका राहुल नेपाल खबर अघि ग्यालेक्सी 4K टेलिभिजनका सम्पादक थिए। उनले कान्तिपुर टेलिभिजन, नेपाल साप्ताहिक, नेपाल एफएम लगायतका विभिन्न सञ्चार माध्यममा 1.5 दशकभन्दा बढी सक्रिय पत्रकारिता गरेका छन्। त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा स्नातकोत्तर गरेका राहुल कानुनमा स्नातक तह गरेका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा विघटनबारे राजनीतिक दलका प्रतिनिधिसँग छलफल गरेका छन्। बुधबार सभामुख घिमिरेले दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका हुन्। छलफलमा सचेतकहरू कांग्रेसका श्याम घिमिरे, महेश एमालेका महेश ब्रतोला, माओवादीका हितराज पाण्डे, एकीकृत समाजवादीका राजेन्द्र पाण्डे, राप्रपाका ज्ञानेन्द्र साई, जसपा नेपालकी रेखा यादव लगायतको उपस्थिति रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको कुनै प्रतिनिधि भने छलफलमा सहभागी छैन। राजसपाको सचिवालय बैठक पनि बिहान 11 बजेदेखि बस्न थालेको छ। छलफलमा आउँदा दलको तर्फबाट आधिकारिक धारणा लिएर आउनु भनेर सभामुखले भन्नुभएको छ। घिमिरेले प्रेस संयोजक शेखर अधिकारीले भनेका थिए, उहाँको दलको धारणा प्राप्त भएपछि बार एसोसिएसनका पदाधिकारी र पूर्व महाधिवक्ताहरूसँगको पनि छलफल गर्नुहुनेछ। बुधबार बिहान उनले सिंहदरबार स्थित कार्यकक्षमा पूर्व सांसदहरूसँग छलफल गरिरहेका हुन्। सभामुख घिमिरे प्रतिनिधि सभा विघटन विरुद्ध रिट लिएर सर्वोच्चमा जाने पक्षमा छन्। उनले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको धारणा सार्वजनिक गरिसकेका छन्। तर राजनीतिक कोर्स निर्वाचन उन्मुख हुने अवस्थामा मुद्दा लिएर जानु उपयुक्त हुन्छ कि हुँदैन भन्ने दुविधामा रहेका छन्। घिमिरेले दलहरूको आधिकारिक धारणा आधारमा रिट निवेदन लिएर सर्वोच्च जाने तयारी गरेका हुन्। भदौ 24 गतेको आगजनी पछि बन्दी प्रत्यक्षीकरणीको मुद्दा मात्र हेरिएको सर्वोच्च अदालतमा मंगलबारदेखि रिट निवेदन दर्ता खुला भएको छ। घिमिरेले प्रतिनिधित्व गर्ने राजनीतिक दल नेकपा एमाले आफूलाई प्रतिनिधि पुनर्स्थापनाको पक्षमा उभ्याइसकेको छ। तर घिमिरेले भने सबै दलहरूको साझा धारणा मात्र बुझेर अदालतमा जाने पक्षमा रहेका छन्। घिमिरेले केही कानुनी व्यवसायीहरूसँग यसअघि नै रिट लिएर जाने विषयमा परामर्श गरिसकेका छन्। तर कानुन व्यवसायीहरूले अदालतमा कुनै पनि विघटन मुद्दा विरुद्धको मुद्दा पर्ने भएकाले त्यसैमा आफ्नो धारणा दिने उपयुक्त हुने सुझाव दिएका छन्। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले जेनजीको माग पूरा नभएसम्म संसद पुनर्स्थापना नगर्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको सभामुख देवराज घिमिरेले संसद पुनर्स्थापनाको विषयमा राष्ट्रिय सहमति जुटाउने बोलाएको प्रमुख राजनीतिक दलहरूको बैठकमा शाहीले देशमा गहिरिँदै गएको राजनीतिक अस्थिरता र जनअसन्तुष्टिको मूल कारण संरचनागत त्रुटि भएको बताएका छन्। उनले जेनजीको माग पूरा गर्ने सुनिश्चितता भएपछि मात्र संसद पुनर्स्थापनाको मुद्दा लिएर अगाडि बढ्न सभामुखलाई आग्रह गरे। शाहीले संसदलाई निरन्तरता दिने वा पुनर्स्थापना गर्ने भन्दा पनि देशलाई सही दिशा दिनका लागि आधारभूत सुधार आवश्यकता रहेको धारणा राखेका छन्। प्रवक्ता शाहीले वर्तमान राजनीतिक प्रणालीको असफलतालाई औल्याउँदै देशले भोगिरहेको अस्थिरता, भ्रष्टाचार र कमजोर शासनलाई साधन गर्नका लागि तत्काल आठ बुँदे संरचना सुधारको खाका प्रस्तुत गरे। राप्रपाले यी मागहरू पूरा गर्ने प्रतिबद्धता संसदबाट नआएसम्म पुनर्स्थापनाको प्रक्रिया रोक्ने अडान लिएको छ।